के गरेको तपाईँले? तपाईँले खानुहोस्। सुई सुई ठोक्ने सरकार निर्माणको हिसाब किताब देख्दाखेरि यो सरकार र केपी ओलीको सरकारमा केही पनि फरक देखिँदैन। चाहिँ सुशीला कार्कीसँग के माग गरेको भने तपाईँले सरकारको चरित्र बदल्नुपर्छ, धेरै नै बदनाम भयो तपाईँको सरकार, तपाईँ आफै पनि धेरै नै बदनाम हुनुभयो। अब त्यो हो भने त खतरनाक भयो। अब डरले कहिलेसम्म मुख थुनिराख्ने त? मुख खोलेपछि उनीहरूलाई मनै पर्दैन। फेज 2 हुन्छ भन्दैछन् दुर्गा प्रसाईले। अब हामीले त होइन देब्रे गर्ने भाटे कारबाही हुँदैन।
राष्ट्रिय रूपमा दलीय सहमति भयो भने मात्रै म गद्दीमा फर्कने मुडमा छु, फर्किन सक्छु भन्ने खालको उनले प्रतिक्रिया दिए राजाले भन्ने खालका कुराहरू पनि आइराखेका।
तिनीहरूको बिचमा चाहिँ सहकार्य भयो भने त्यो एउटा राम्रो विकल्प चाहिँ हो। अब एउटा कोण पनि छ राजालाई लिएर। अब दुर्गा प्रसाईले चाहिँ किराँत हिन्दू बौद्ध राज्य घोषणा गरे
सुदन गुरुङ र बालेन विरुद्ध जाहेरी दिने, उजुरी दिने काम भइराखेको छ। कारवाही होला डाक्टर साहब?
होइन, त्यो स्वाभाविकै हो, तर उनीहरूकै सरकार हो, उनीहरूकै सरकारले उनीहरूलाई कारबाही गर्छ र भने नि यसमा ठुल्ठुला माछा छन् भनेपछि त यो त टाउकासम्म पुग्छ, टाउकालाई छुन सकिन्छ त। अब नन्दकिशोर पुनको त कुरा आइरहेछ, वर्षमान पुनको कुरा आउँछ कि उनीहरू चाहिँ सुन तस्करी, रक्तचन्दन इत्यादि गर्थे भन्ने कुरा नाङ्गो छ। त्यो सेनाले पनि भनेको छ स्टेक होल्डरमा चाहिँ दुर्गा प्रसाई, रासोपा, जेनजी तिनटै हो भनेको छ। अब पछिबाट चाहिँ अब अहिलेको सरकार बन्यो देउपा, प्रचण्ड, जुन क्षति भयो हामी धान्न सक्छौँ त? यस्तो गाउँ गाउँमा यो रोग जान्छ फेरि अब, अनि त्यो धान्न सकिन्छ त?
फेज 2 भनिरहेछन् फेरि।
यता हेऱ्यो जेनजी देखिन्छ, सुशीला कार्कीको मुहार जलजली अगाडि आउँछ, यता हेऱ्यो थरथर काँप्दै गरेका शेरबहादुरको अनुहार देखिन्छ, आफैलाई हेरौँ केही छैन आफूसँग भने जीर्ण भइसक्यो शरीर।
अदालत र सडकलाई प्रयोग गर्छौँ भनेर भने एमाले।
त्यसो भने के हात उठाउने त? सही हो नि त्यो त। कल्पनै गर्न नसकिने कुरा चाहिँ सरकार जेनजीको नबनेको, अनि यो विद्रोहको के औचित्य भयो त? अनि एमाले चाहिँ त्यति पनि नभन्नु। अब केपी ओलीको प्रतिस्थापन चाहिँ विद्या भण्डारीबाट अरे क्या, भनेपछि त यिनीहरूको त दिमागमा त दासत्वभन्दा प्रति र मालिकलाई रिजाएर जागिर खानेभन्दा प्रति त सोचाइ नै रहेनछ। मुलुक केही नै 50 वर्ष पछाडि गए जस्तो देखिन्छ। यो हुँदै हुँदै कसैले मैले समानान्तर सरकार बनाइदिएँ, म नेपालबाट छुट्टिएँ भनिदियो भने के हुन्छ होला? मलाई त्यस्तो सोचाइ आउनु थाल्यो क्या आजभोलि।
दुर्गा प्रसाद त भनिरहेछन् देश अलग गर्ने षड्यन्त्र अन्तर्गत काम भइरहेछ भन्दैछन् उनी।
अब त्यसो भएको हुनाले राजा पनि एउटा शक्ति हो, लिडरसिपको ठुलो भ्याकुम छ, कसैलाई पनि लिडरको स्थानमा राख्न सक्ने स्थिति छैन। अब जेनजीतिर हेरौँ दुर्गा प्रसाईले भनिहाले, देउपातिर हेरौँ हामीले देखिहाल्यौँ। यो गान्धारी र धृतराष्ट्रको जस्तो नियतिमा यो देशलाई यिनीहरूले पुर्याए। यो विस्फोट त अवश्यम्भावी थियो, तर डरलाग्दो किसिमले आयो क्या यो।
पूर्व मन्त्री दीपक खड्काले चाहिँ परिवारसहित देश छाडे।
उनी कसरी गए होला त भन्ने प्रश्न, किन गएको भन्ने कुरा छ। बस्ने स्थिति त देशमा छैन नि त। बालेन शाह पनि अलिकति थन्को लाग्दै गएका हुन् कि भन्ने पनि देखिएको छ, किन उनी पनि लुसिफर भन्ने कुरा भयो। आऊ दुर्गा प्रसाई अगाडि बढौँ भन्न त गाह्रो हुन्छ होला मलाई। यो देशलाई भड्खालोमा हाल्ने प्रपञ्च हो भने हामीले त्यति पनि बुझेनौँ भने त बर्बाद भयो नि त। लाज घिन क्या अहिले पनि डुक्रेर हिँडिरहेछन्, अचम्म लाग्छ क्या मलाई। सुशीला कार्कीले पहिलो महिला प्रधानमन्त्री हुनको लागि मात्रै प्रधानमन्त्री हुने कि के रोडम्याप पनि छ त। अब यो सरकार वास्तवमा धेरै नै बदनाम हुन थालिसक्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
लु धन्यवाद।
डाक्टर साहब, पछिल्लो परिस्थितिलाई लिएर एमाले संसद पुनर्स्थापनामा जोड दिने र त्यसलाई सडक र सदन आदि सबै प्रक्रियाबाट त्यसलाई दबाब दिने भन्ने नीति अख्तियार गरेको छ एमाले। अहिले आएर निर्वाचनमा जाने कुरालाई एमाले अस्वीकार गर्नु र संसद पुनर्स्थापनालाई जोड दिँदै त्यसका लागि दबाबका लागि आन्दोलनमा जाने, सडकमा जाने निर्णय गर्नुलाई तपाईँ कसरी लिनुहुन्छ? एमाले कस्तो निर्णय गर्दैछ?
त्यो उसले चाहिँ चुनावमा नजाने भन्ने होइन, उसको चुनावको माहौल बनाउने भन्ने हो।
जस्तो अदालत र सडकलाई प्रयोग गर्छौँ भनेर भने एमाले।
त्यसो भने के हात उठाउने त? सही हो नि त्यो त। किनभने अब उनीहरूलाई जसरी सत्ताबाट च्युत गर्ने एउटा व्यवहार देखियो, सबैभन्दा बढी पीडित त एमाले नै हो, किनभने उसैको सरकार थियो। त्यतिले नपुगेर चाहिँ अब आन्दोलनकारीले घर घरमा पनि आगजनी गरेको, त्योभन्दा पनि कल्पनै गर्न नसकिने कुरा चाहिँ सरकार जेनजीको नबनेको, अनि यो विद्रोहको के औचित्य भयो त? अनि एमाले चाहिँ त्यति पनि नभन्नु, एकदम ठिक छ, त्यो भन्नु स्वाभाविकै हो, तर उसले त्यो चाहिँ चुनावको लागि वातावरण बनाएको हो।
अर्को पनि सँगसँगै समाचार आयो, पूर्व मन्त्री दीपक खड्काले चाहिँ परिवारसहित देश छाडे भन्ने खालका समाचारहरू आएका छन्। यो अहिलेको जुन परिवर्तन छ त्यो सँगसँगै देश छाड्ने, कुटाइ पाउने, घरमै असुरक्षित महसुस गर्नुपर्ने ठाउँमा नेताहरू पुगेको कुरा त देखियो, तर अब यो देशै छाड्ने श्रृङ्खला पनि सुरु भएको हो कि क्या हो भने जस्तो स्थिति छ। अब नेताहरू धेरै नै परिस्थिति बुझेर देश छाड्न थालेका हुन् कि यो समाचारै अफवाहपूर्ण हो के हो डाक्टर साहब, यसलाई कसरी?
अनि समाचार अफवाहपूर्ण हुनसक्छ, किनभने इन्डियाले रिलिज देला जस्तो मलाई लाग्दैन, किन इन्डियाको बाटो जाने कुरा आयो, त्यहाँबाट रिलिज पाउने जस्तो मलाई लाग्दैन। अब उनी चाहिँ अब नेपालका सत्तामा बसेका व्यक्तिहरू चाहिँ देशद्रोही र राष्ट्रघाती चरित्रका भएको हुनाले उनीहरूको इन्टरनेसनल ट्यासिट अन्डरस्ट्यान्डिङ हुन सक्ने यिनीहरूको आचरण हेर्दाखेरि त्यो बाटोबाट मात्रै उनले त्यहाँबाट रिलिज पाउँछन्, नत्र भने त्यहीँबाट उड्न सक्दैनन्। जस्तो एसएसबीलाई चाहिँ नेपालका नेताहरूको तस्बिर देखाउँदै यिनीहरू यस्ता हुन्, सिरियसली हेर्नु, खबरदार यहाँबाट छिर्लान् भनेको हामी जमिन देखेकै हो। त्यसमा दीपक खड्का पनि परिहाल्छन्। त्यस्तो बेलामा उनी कसरी गए होला त भन्ने प्रश्न पुष्टि नहुँदासम्म भन्न सजिलो हुँदैन। गएको भए अघि मैले भनेको कारण मात्रै उनले जाने सम्भावना हुन्छ। जहाँसम्म उनी गएको किन गएको भन्ने कुरा छ, बस्ने स्थिति त देशमा छैन नि त, कोही पनि सुरक्षित महसुस गर्दैन नि त। अहिले घरमा आगो लगाइदिनु भने त डर लाग्दै भयो नि त, त्योभन्दा डरलाग्दो अर्को हुन्छ र? अब बाध्य छौँ, कोही जान सक्छौँ कोही जान सक्दैनौँ, त्यो अर्कै कुरा भयो। त्यस्तो बेलामा उनीहरू त आतङ्कित होलान्। जस्तो अब खुल्लमखुल्ला पत्रकारहरूलाई चाहिँ अन्तर्वार्ता लिएकोमा धाकधम्की आइरहेछ, अब पालो तिमीहरूको पनि भनिराखेकै छ। त्यस्तो बेलामा यो देशमा कसरी बस्न सकिन्छ त? रोजगारी केही छैन, लगानी गर्न सकिँदैन, दुःख जिलो गरेर चाहिँ एउटा घर उभ्यायो, एउटा संरचना उभ्यायो, कुन बेला आएर कसले आगो लगाइदिने हो केही ठेगान छैन। त्यो पोखराको हिजो साथी एउटा को पोखराकैतिर यहाँ आएको थियो के थियो कुनै, त्यो पहाडी भन्ने एकजना थियो नि एमालेका नेतै हो कि के हो कुन्नी, अब जसलाई पनि नेता बनाइदिन्छन् नेतै होला। अब 1 अरब लगानीमा बनाइ मात्रै सकेको थियो अरे एउटा घर धुलो, करोडौँको लगानीमा यो कोमल ओलीको धुलो, 7 अरबको लगानीमा हिल्टन धुलो, अरबौँको लगानीमा चन्द्रागिरी धुलो, भाटभटेनी त धुलो पिठो नै। अनि कसरी बस्नु त यो देशमा? सकिन्छ त बस्न यो देशमा? के छ बस्नुपर्ने कारण, के छ बस्नुपर्ने अवस्था के छ? त्यस्तो बेलामा दीपक खड्का जस्तो अब भुइँफुट्टै भनौँ न, कहाँको के को दलाल थियो, कति आर्जुलाई कति पैसा बनाएर मन्त्री बनाइदिए, त्यसपछि कुलमानलाई लखेट्न थालेपछि उनलाई दशा लाग्यो, त्यसपछि उनको अब कोही मन्त्री नै भनौँ न, यिनीहरूका मन्त्री अहिले त्यो रमेश लेखक भन्ने चाहिँ एउटा सुनिन्छ, अरू कुन चाहिँ मन्त्रीको अनुहार देखाएको छ? एउटा मन्त्री चाहिँ उताबाट आउँदै थियो इन्डियामा, 8 घन्टा रोकेर राख्यो विमानस्थलमा र छोड्यो भन्ने मैले सुन्दै थिएँ, त्यसको पनि मैले अनुहार देखाएको छैन। अरू कुन चाहिँ मन्त्री छ त यहाँ? त्यस्तो एउटा स्थितिमा देश छोडेको भए त्यो अनौठो होइन, तर नीति निर्णयमा बसिसकेको मान्छेले त्यसरी देश छोड्नु चाहिँ कायरता हुन्छ, त्यसरी भाग्नु उचित। उनी त गए, अनि उनको नाममा उनका कार्यकर्ता, उनको पार्टी, उनको जिम्मेवारी के हुन्छ त भोलि?
डाक्टर साहब, यो एउटा चर्चा हो, त्यो खालि उनी कहाँ गए भन्ने भन्दा पनि उनी भागे भन्ने कुराले दिन्छ सन्देश कस्तो के हो त स्थिति भन्ने कुरालाई मात्रै मैले जोड्न खोजेको। साँच्चै सबै नेता चाहिँ भाग्ने अनि अरूले मात्रै सर्वसाधारण नागरिकहरूले मात्रै एक खालको प्रताडना खपेर यहाँ बस्नुपर्ने स्थिति नै विकास भइसकेको हो कि भन्ने खालको सङ्केत सन्देश हो कि यो के हो भन्ने परिस्थितिलाई मैले बुझ्नका लागि डाक्टर साहबलाई यो जिज्ञासा राखेको। अर्को जिज्ञासा छ, अहिलेको जुन खालको परिस्थिति छ यसलाई निकास दिनका निम्ति पूर्व राजाको विकल्प खोजिनुपर्छ भन्ने तर्क पनि अहिले सँगसँगै उठेको छ र राष्ट्रिय रूपमा दलीय सहमति भयो भने मात्रै म गद्दीमा फर्कने मुडमा छु, फर्किन सक्छु भन्ने खालको उनले प्रतिक्रिया दिए राजाले भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अहिले राजा ल्याएर यो परिस्थितिको समाधान निकाल्ने या राष्ट्रियता सङ्कटलाई टार्न सकिने स्थिति हो, अहिले राजाको भूमिका त्यस्तो हुन सक्छ?
अब एउटा कोण पनि छ राजालाई लिएर। अब दुर्गा प्रसाईले चाहिँ किराँत हिन्दू बौद्ध राज्य घोषणा गरे, अब जे गरे नि हुन्छ, जसले जे गरे नि हुन्छ भने मैले पनि नेपाललाई त्यस्तो घोषणा गरेँ भनेर पशुपति प्राङ्गणमै हो क्यारे गएर चाहिँ त्यो घोषणा गरिसके। अब यो किराँत बौद्ध हिन्दू राष्ट्र नेपाल भइसक्यो। अब त्यहाँ राजालाई पनि हटाउने कुरा राजावादीहरूले गरेका भएर तिनीहरूको बिचमा चाहिँ सहकार्य भयो भने त्यो एउटा राम्रो विकल्प चाहिँ हो। अब हिजो जस्तै गरेर त्यो आउनुपर्छ ल्याउनुपर्छ भन्न त पढे लेखेको मान्छेलाई त गाह्रो हुन्छ, तर त्यो शक्ति पनि एउटा हिजो सेनाले पनि भनेको छ स्टेक होल्डरमा चाहिँ दुर्गा प्रसाई, रासोपा, जेनजी तिनटै हो भनेको छ। अब पछिबाट चाहिँ अब अहिलेको सरकार बन्यो। अब यो सरकार वास्तवमा धेरै नै बदनाम हुन थालिसक्यो। उसले काहीँ न काहीँ सहकार्य गर्नुपर्ने, किन एकलोटी गर्यो त्यो मैले बुझिनँ। यो एनजिओको सरकार, बारबराको सरकार, समता फाउन्डेसनको सरकार, अमेरिकाको सरकार, दलालको सरकार भन्ने मात्रै भयो। एक दुईजना मान्छे अरू पनि यसभित्र हुलिदिएको भए सायद त्यसो भन्न गाह्रो हुन्थ्यो होला। अब
तर त्यसो भन्नेलाई बल पुग्ने गरी मन्त्री परिषद गठन भयो।
त्यस्तो देखियो। अब थप पनि झन् त्यस्तो, अब नजन्मिँदै मन्त्रीहरू विवादमा आउने, दलालीसँग लगेर जोड्ने, फ्री टिबेटसँग लगेर जोड्ने, यस्तो भयो। त्यस्तो बेलामा जसले जे गरे पनि हुन्छ भन्ने सन्देश, किनभने अब गर्ने भन्ने एउटा छ, सरकार बन्छ अर्कै, भनेपछि जे गरे पनि त हुँदो रहेछ नि त। यो हुँदै हुँदै कसैले मैले समानान्तर सरकार बनाइदिएँ, म नेपालबाट छुट्टिएँ भनिदियो भने के हुन्छ होला, मलाई त्यस्तो सोचाइ आउनु थाल्यो कि आजभोलि।
दुर्गा प्रसाई त भनिरहेछन् देश अलग गर्ने षड्यन्त्र अन्तर्गत काम भइरहेछ भन्दैछन् उनी,
अब त्यसो भएको हुनाले राजा पनि एउटा शक्ति हो, तर मेरो चाहिँ राजाप्रति विशेष हमदर्दी कहाँ भने यो देश जोडेको उनीहरूले नै हो र अहिले सबैभन्दा बढी निर्विवाद र चाहिँ सुरक्षित उनीहरू नै रहिरहेका किन छन् भने तिमीहरूको कुरा त्यही हो भने मैले गद्दी छोडिनँ त भन्दै उठेर गइदिएँ। यसपछि आक्रमण जति ठाउँमा भयो, राजासँग जोडिएका इभन राप्रपासँग जोडिएकाहरूमाथि पनि आक्रमण गइरहेको छैन। खालि लोकतन्त्रका बिम्बहरूमा मात्रै प्रधानमन्त्रीले चलाउने सिंहदरबार, यिनीहरूले नियुक्त गरेका कार्यकर्ताले भरिएको न्यायालय र यिनीहरूसँग सहकार्य गर्ने उद्यमीहरू मात्रै आक्रमणको तारो भइराखेका छन्। बुझि नसक्नु चाहिँ अब भीम रावल जस्तो अलिकति पर बसिराखेको व्यक्ति पनि आक्रमणको निशानामा पर्यो। अब हाम्रो चाहिँ चिन्ता के भने यसरी चाहिँ संरचना विनष्ट गरेर उद्योग कल कारखानाहरूमाथि धावा बोलेर जेनजीको उद्देश्य पुरा हुन्छ त भनेको हामीले चाहिँ, किनभने उसलाई रोजगारी चाहिएको छ, उसलाई भविष्य चाहिएको छ, उसलाई त समृद्ध हुनु छ नि त। अब यो बाटोबाट त त्यसलाई त रोकावट आउँछ, मुलुक केही नभए 50 वर्ष पछाडि गए जस्तो देखिन्छ।
त्यही भनिरहेछन् मान्छेहरू,
अब जेनजीले त यो कुरा त नचाहनु पर्ने, त्यसपछि यहाँ घुसपैठ भयो कि भन्ने कुरा आयो। अब त्यो हो भने त खतरनाक भयो। अब डरले कहिलेसम्म मुख थुनिराख्ने त, काहीँ न काहीँ त मुख खोल्नु पर्यो। मुख खोलेपछि उनीहरूलाई मनै पर्दैन, ट्यापे पत्रकार भनिहाल्छन्।
भनिहाल्छन्।
हिजो यो रासोपावालाको जसरी मुख छोड्थे, अहिले तिनीहरू चाहिँ अलिकति मौन हो कि जस्तो चाहिँ देखिएको छ। अब बालेन शाह पनि अलिकति थन्को लाग्दै गएका हुन् कि भन्ने पनि देखिएको छ, किन उनी पनि लुसिफर भन्ने कुरा भयो। अब अहिले यतिसम्म भन्दा आक्रमण होला भन्ने भय चाहिँ हट्यो, किनभने यिनीहरू नाङ्गिँदै गयो नि त। जस्तै कस्टमा पनि संरचना जलाउनु त मान कुरा हुन सक्दैन थियो नि त, जुनसुकै कष्ट होस्, ओली जस्ता सुकै हुन्, दलहरूले जस्तोसुकै शासन गरेका हुन्, जेसुकै गरेका हुन्, तर युनिभर्सिटी आगो लगाउनु, भाटभटेनी नै आगो लगाउनु, मिनबहादुरलाई कारवाही गरे भइगयो नि त, चन्द्र ढकाललाई कारवाही गरे भइगयो, उनलाई कारवाही गरेन भनेको कहाँबाट त्यो पुँजी जोडेको कर तिरेको छ कि छैन यही त होला, त्यो गरे भए भइहाल्थ्यो। जस्तो अहिले यो विद्युतले तिर्ने महसुल के अरे त्यो
ट्रङ्क लाइन अनि डेडिकेटेड,
डेडिकेटेड र ट्रङ्क लाइनमा आयो नि त, त्यसैमा नै यो सबै टन्टा सुरु भएको थियो। अब अहिले कुलमानले त्यो लिनु भन्दै अब उनीहरूले त्यो डल्लो परेर कि तिर्नुपर्छ कि भाग्नुपर्छ, उपाय छैन नि। अब मिनबहादुरले पनि कर्मछली गरेको भए, चन्द्र ढकालले पनि कर्मछली गरेको भए ती उनलाई लगेर चाहिँ रवि लामिछानेसँगै राखिदिए भइहाल्यो। तर संरचना त राष्ट्रको सम्पत्ति हो नि त, त्यहाँ त दुनियाँका छोराछोरीले रोजगारी पाएका छन्।
यसैलाई लिएर अहिले कारबाही हुनुपर्छ यी मान्छेहरूमाथि भनेर विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले विभिन्न जिल्लामा सुदन गुरुङ र बालेन विरुद्ध जाहेरी दिने, उजुरी दिने काम भइराखेको छ। कारवाही होला डाक्टर साहब? यो कस्तो हो यो उजुरी? उही दबाबमा राख्ने कुरा मात्रै हो कि?
होइन, त्यो स्वाभाविकै हो, तर उनीहरूकै सरकार हो, उनीहरूकै सरकारले उनीहरूलाई कारबाही गर्छ र भने नि। हिजो उनीहरूका कार्यकर्ताहरूलाई जस्तो रवि लामिछानेलाई त्यति गरे होइन, तर राप्रपा अथवा एमाले माओवादीसँग जोडिएका सहकारी ठगहरू त कहिले पनि दायरामा आएनन्। जेनजीकै सरकार छ अनि जेनजीका कार्यकर्ताले गरेको विद्रोहबाट भएको क्षतिको लागि जेनजी कार्यकर्ता धरपकड हुने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। किन उनीहरूले मोलतोल गरिहाल्छन्, बेकारमा हामी तारो किन हुने? होइन भने त यसले दण्डहीनतालाई प्रोत्साहन दिन्छ, यो उचित हुँदैन भनेर यो नागरिक समाज भन्ने के के 31 जनाको समूह, 18 जनाको समूह भन्नेले विज्ञप्ति जारी गरेका छन्। यी कस्ता फटा भने तिनकुनेमा चैत्र 15 मा यस्तै भएको हो नि त। प्रहरी पनि त्यसको घानमा परेको हो नि त, किनभने त्यो प्रहरीले नै गरेको हो नि त्यो। अब हेर त अहिले प्रहरीको मनोबल कति गिर्यो, बाटा बाटामा प्रहरीलाई चाहिँ ट्यापेहरूले थप्पड दिँदै गरेको देखिन्छ। ती चाहिँ हुन् नि ट्यापे त वास्तवमा, तर पत्रकार चाहिँ ट्यापे हो भन्दै फेरि। त्यसकारण बस्नै सक्ने स्थिति छैन। कसरी बस्ने यो देशमा, कसरी गरी खाने, हाम्रो भाग्य र भविष्य के होला, टिक्न सकिएला कि नसकिएला भन्ने प्रश्न गम्भीर रूपमा आएका छन्। लिडरसिपको ठुलो भ्याकुम छ, कसैलाई पनि लिडरको स्थानमा राख्न सक्ने स्थिति छैन। अब उसले उसलाई आरोप लगाएको छ, उसले उसलाई आरोप लगाएको छ, कसले सही बोलिरहेछ कसले गलत बोलिरहेछ केही पनि भन्न सक्ने, किन कसैमा भरै गर्न सकिँदैन। जो चोर उसको ठुलो चोर छ। अब प्रहरीहरू धमाधम पोल खोल्दैछन्, मलाई 50 लाख मागेको थियो, मलाई 8 करोड मागेको थियो, मलाई यस्तो मागिरहेको थियो। सत्य त यही नै कुरा, उनीहरू त्यही गरेर ती पदहरू किन्थे र समाजलाई लुट्थे। त्यस लुटाइको विरुद्धको विद्रोह हो जेनजी आन्दोलन वास्तवमा। तर त्यहाँभित्र अनेक किसिमका पात्रहरू पसिदिए, लुसिफरहरू त्यहीँभित्र आइपुगे, टिओबी त्यहीँभित्र आइपुगे, रासोपा त्यहीँभित्र आइपुग्यो, सबैलाई भनिरहेछन् नि, कसैलाई पनि छोडेको छैन। यो चाहिँ एउटा चिन्ताको विषय भएको हुनाले यसलाई कसरी चाहिँ निकास दिने, विश्वासको वातावरण कसरी पैदा गर्ने र यो मुलुकलाई फेरि कसरी लयमा फर्काउने, अहिलेको चुनौती चाहिँ यो हो। अब देखिरहेछौँ हामी कसरी मान्छे मन्त्री हुन्छन्, उनीहरूको ल्याकत के हो, उनीहरू को हुन्, सबै हामी देखिरहेछौँ। तर हामीले यिनीहरू जेनजीका सरकार हुन् भनिदिनु पर्ने भएको छ। अब कसरी भन्ने, त्यो पनि जेनजीसँग सरोकारै छैन।
डाक्टर साहब, अब यो अन्यलका बीच कसको सरकार हो, के हो, यो जेनजी कसरी भन्ने, भन्ने कि नभन्ने भन्दा भन्दै पनि एक महिना गुज्रेको छ अन्तरिम सरकार बनेको, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको एक महिना पुरा भएको छ। यो एक महिनाभित्र उनले आफ्नै मन्त्री परिषदलाई समेत पूर्णता दिन सकेकी छैनन्, एक। दोस्रो कुरा, यो कस्तो रह्यो यिनको एक महिना, के गर्दैछ सरकार भन्ने कुराले पनि अहिले छलफल सुरु भएको छ। तपाईँले कस्तो देख्नु भएको छ यो एक महिना?
अब एक महिनामा
अब पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको देखियो एउटा, अर्को निकोलस भूषाललाई माइतीघरबाट तान्दै गरेको देखिन्छ। त्योभन्दा मास्तिर त अहिले यो सरकारले खास देखिने गरी अर्को काम त गरेन भनेर आलोचना सुरु भएको छ। यो महराको पक्राउ कस्तो हो, एक महिना अवस्था कस्तो रह्यो तपाईँको दृष्टिमा?
अब महराको पक्राउ त त्यो प्रतिशोधभन्दा अर्थ केही पनि लाग्दैन मलाई, किनभने हिजै उनले चाहिँ क्लिन चिट पाएका हुन् नि त, थुनामुक्त भएका हुन् कि हिजो मोलतोल भएको थियो भन्नु पर्यो। अब अहिले आएर महराईमाथि जाइ लाग्नु चाहिँ मलाई लाग्छ त्यो ओह्रालो लागेको मृगलाई खेद्ने कुरा मात्रै हुन्छ। जहाँसम्म जे विषयमा उनीहरूलाई जोडेर धरपकड गरियो भन्ने छ, उनीहरू चाहिँ गलत काम गर्थे भन्ने कुरा चाहिँ नाङ्गै छ। तर अब उनले भनेको छ हामी त भुरे भारे मात्रै हौँ, यसमा ठुल्ठुला माछा छन् भनेपछि त यो त टाउकासम्म पुग्छ, टाउकालाई छुन सकिन्छ त। अब नन्दकिशोर पुनको त कुरा आइरहेछ, वर्षमान पुनको कुरा आउँछ कि उनीहरू चाहिँ सुन तस्करी, रक्तचन्दन इत्यादि गर्थे भन्ने कुरा नाङ्गो छ। अब यो कति विडम्बनाको कुरा,
घर घरमा सुन पगाल्ने कारखानै चलाउँथे भन्ने पनि सार्वजनिक रूपमै आयो नि त।
अब यस्तो छ
राज्यसँग नभएका मेसिनहरू राखेर सुन गाल्दै थिए यिनीहरू भन्ने कुरा त तथ्य बाहिर आएकै हो नि, तर अब कारवाही भएन।
होइन। अब त्यतातिर गयो भने त त्यो प्रचण्डको अघिल्लै दिन 2 ट्रक पैसा लगे भन्ने सुवेदी डिआइजीको हालत होला फेरि, किनभने एकदमै जटिल र कठिन स्थितिमा चिज आइपुग्यो क्या। कसैलाई पनि घरमा गएर आगो लगाइदिए भइगयो, कसैलाई पनि मारिदिए भइगयो। हिजो त कालो मोसो मात्रै लाउँथे, अहिले त सिधै घरमा चाहिँ आगो लगाएर आगो लगाउने सिस्टम आइपुग्यो।
आगो लगाउने सिस्टम आयो।
र मलाई आगो लाग्यो पनि भन्न सक्ने अवस्थामा मान्छे भएनन् क्या। त्यो रामेश्वर थापा भन्ने क्याप्टेन कि आमामाथि चाहिँ त्यो अक्सिजनै निकालिदिएको अरे क्या। अहिले क्रिया बसिरह होला त्यो रामेश्वर थापा। अब यी फटा कस्ता भने म छक्क पर्थेँ क्या। त्यति बेर रामेश्वरको बुवा हो कि को दिवङ्गत भएको, त्यहाँ लाइन लागेर यिनीहरू जम्मै हाजिर भएका क्या, देउपा, प्रचण्ड, ओली सबै छक्क पर्थेँ।
अनि राति 12 बजे मिटिङ राखेर सरकार बनाउँथे नि त रामेश्वर पनि, त्यही भएर मन्त्री हुन त्यहाँ जान्थे।
अनि बस अब अहिले त आमा मरिन्, अब त्यो रमेश लेखकको मलामी पनि एकजना गएन भन्ने सुने मैले। अब यस्तो पनि कुनै मान्छे हुन्छ त, यस्तो पनि कुनै पार्टी हुन्छ, यस्तो पनि कुनै नेता हुन्छ, यो पनि कुनै सामाजिक आचरण हुन्छ, त्यहाँ आइपुग्यो देश। त्यस कारणले हामीले साङ्गो पाङ्गो नै फर्केर हेर्नुपर्ने भएको छ। किन हामी यस्ता भएका छौँ, हामीले के गरेको? हामीले त पटक पटक भन्यौँ लोकतन्त्रका जो मानक सिद्धान्तहरू हुन्छन् त्यो सिद्धान्तलाई उल्लङ्घन नगरौँ है साथी हो भनेर। उनीहरूले मानेनन्, छोरी बुहारी स्वास्नी बोकेर हिँडे, लाज घिन क्या अहिले पनि डुक्रेर हिँडिरहेछन्। अचम्म लाग्छ क्या मलाई, कुनै एउटा लठुवा नेताको छोरी भए भन्दैमा हाइफाइ गरेर हिँड्न पाइन्छ, कुनै नेता स्वास्नी भए भन्दैमा त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। त्यसकारण यो विस्फोट त अवश्यम्भावी थियो, तर डरलाग्दो किसिमले आयो क्या यो। यिनीहरूसँगै देशका संरचनाहरू पनि ढले जले। मलाई चाहिँ त्यो एकजना मित्रले त्यो रूपान्तरण भनेको कुरा, यो सिंहदरबार जलाएको होइन, अदालत जलाएको होइन, त्यहाँभित्रको कुकर्म राज्य सत्ता हो भन्ठानेर त्यो राज्य सत्ता दहन गरेको हो भन्थे कि हामीले। तर्क त खतरा हो नि त्यो। त्यही नै गरे नि वास्तवमा तिनीहरूले त्यहाँ बसेर कहिल्यै पनि जनताको पक्षमा एउटा पनि निर्णय गरेनन् नि,
अपराध बाहेक केही भएन।
केही भएन नि त। अनि यस्तो संरचनालाई किन चाहिँ ठडी नदिने, यसलाई जलाउनुपर्छ भनेर जसलाई, जस्तो अदालतकै कुरा गरौँ न, अब 60-60 वर्ष पनि कुनै एउटा मुद्दा बाँकी राख्ने त्यस्तो पनि अदालत हुन्छ? पैसाभन्दा परतिर कुनै पनि फाइल पैसाभन्दा परतिर त्यहाँ चल्दैन। तर मलाई हिजो एकजना पोखराकै कुरा आइरहेको थियो, इजलास नम्बर 3, इजलास नम्बर 9, इजलास नम्बर 21 चाहिँ हान माइक बढे के जलाउने सबभन्दा पहिला अमुक कारणले अमुक इजलास चाहिँ तोकेकै अरे क्या माथिबाट, इजलास 3 मा जाने, 9 मा जाने, 11 मा जाने माइकै भएको अरे, त्यो जलाइसकेपछि अरू जलाइएको अरे। एउटा संरचना नै बाँकी छैन पोखराको। अब यो बहादुरी हो त। हामीले यसलाई जेनजीको विद्रोह हो, यो महान काम हो भनिदिनु पर्ने भयो, भन्न सकिला त? भनियो भने अब फेज 2 हुन्छ भन्दैछन् दुर्गा प्रसाईले, हाम्रो घर सुरक्षित रहला त? यहाँ आयो क्या चिज चाहिँ।
डाक्टर साहब, अब परिस्थिति कठिन छ भन्ने कुरा त स्पष्टै भयो, तर दलहरू नै हो भरोसा गर्नुपर्ने। त्यहाँ चाहिँ रूपान्तरणका लागि या यो आन्दोलनको पछि दोस्रो तेस्रो पिँढीले उठाइराखेको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? अब ओलीले मैले किन राजीनामा दिनुपर्ने, के कारणले दिनुपर्ने भन्ने प्रश्न उठाए, त्यसको जवाब दिने कुनै एउटा एमाले पनि देखा परेन भन्ने खालको एउटा कुरा छ। काङ्ग्रेसको पनि अब बैठकहरू चलिराखेका छन्, एक खालको अन्यलता छ। यो दलहरूभित्र चाहिँ अहिले भइराखेको एक्सर्साइजलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब किन राजीनामा दिनुपर्नेको त साह्रै राम्रो उत्तर उनले त्यो प्रश्न गर्नुभन्दा पनि पहिला उषा किरणले दिएको होइन त। तपाईँले हामीलाई एउटा उपमेयर भए बापत, एमाले भए बापत सडकमा ल्याउनु हो, हाम्रो जीवधनको रक्षा गरिदिन सक्नु भएन, त्यसकारण यसको जिम्मेवारी तपाईँको हो भनिन् नि त उषा किरण। यसमा पनि अझ यसको पनि थप व्याख्या गर्नुपर्छ र भने कारण चाहिँ यो हो। आज एमालेको एउटा सबै एमाले भ्रष्ट भन्ने कुरा त होइन होला नि त, तर
लगभग त्यस्तै छ डाक्टर साहब। संयन्त्र जुन सरकारी विभिन्न संयन्त्रहरूमा रहेका वडादेखि केन्द्रसम्मका एमाले प्रतिनिधिहरूको अवस्था हेर्ने हो भने लगभग उस्तै देखिन्छ।
त्यसो भने त्यसको निर्माता त केपी ओली होला नि, त्यस कारणले उनले राजीनामा दिनुपर्छ।
केपी ओली नै हो, केपी ओलीकै पङ्क्ति हो त्यो।
म केही भन्नु त्यसो भने केही थप व्याख्या गर्नु पर्दैन, त्यस कारण उनले राजीनामा दिनुपर्ने हो। हामी त्यतातिर नजाउँ।
मुख्य कुरा यत्रो जुन क्षति भयो यसको मोरल जिम्मेवारी चाहिँ नेतृत्वलाई जाने कि नजाने, यो कारणले राजीनामा दिनुपर्ने भने हो। जस्तो माकुनेले चाहिँ केपी ओली यो सुनको लङ्का जलाउने राक्षस जस्तै हो, एउटै व्यक्तिको राक्षसीले र केपी ओलीको कारणले यो भएको भन्ने माधव कुमार नेपालको कुरा आयो। र उनले चाहिँ जेनजी आन्दोलनमाथि गौरव गरे। जेनजी आन्दोलनले उनको पनि घर किन जलायो भने उनी चाहिँ पतञ्जलि जग्गाकाण्डमा जोडिएका भ्रष्ट भन्ने आरोप थियो, तर उनी नै त्यसमाथि गौरव गरिरहेछन्, बाबुराम गौरव गरिरहेछन्, प्रचण्ड गौरव गरिरहेछन्। अब हामीले दाहिने देब्रे गर्ने भाटे कारबाही हुँदैन, त्यसकारण राजीनामा दिनुपर्ने यो स्थिति के कारणले आयो भन्दा केपी ओली उनले राजीनामा दिनुपर्ने कारण चाहिँ यो हो। अब मलाई अचम्म लागेको चाहिँ अब किन यसमा जानुको केही अर्थ छैन भने अब केपी ओलीको प्रतिस्थापन चाहिँ विद्या भण्डारीबाट अरे क्या, भनेपछि त यिनीहरूको त दिमागमा त दासत्वभन्दा प्रतिर मालिकलाई रिजाएर जागिर खानेभन्दा प्रतिर त सोचाइ नै रहेनछ। यो स्थिति आउनमा त विद्याको पनि त उत्तिकै योगदान हो। यसो नगर, उनलाई त विद्यालाई त मदन भण्डारीको दुलै भनेर मान्छेले हेरेका थिए, तपाईँ के गर्दै हुनुहुन्छ, यस्तो गर्दै हिँड्ने हो, खोइ कार्यकर्तालाई न्याय गरेको, के कारणले भीमरावललाई चाहिँ कारबाही गर्नुपर्ने, कसरी महेश बस्नेतको, गोकुल बाँसकोटाको, कृष्ण गोपालहरूको वरीयता भन्छ, अष्टलक्ष्मी कहाँ छिन्, अमृत बोरा कहाँ छन्, 101 वरीय नेताहरू छन् नि त त्यहाँ त, तिनीहरूको नामै आउँदैन। के गरेको तपाईँले? तपाईँले खानुहोस्, म राष्ट्रपति राष्ट्रपति हुन्न, अथवा संसद विघटन गर्ने बेला म यति बेर चाहिँ यो अध्यादेश जारी गर्दिनँ, यो राम्रो हुँदैन, यसले लोकतन्त्रलाई विकृत बनाउँछ भन्नुपर्छ पर्दैन? सुई सुई ठोक्ने अनि एउटा नेता स्वास्नी भएको आधारमा त्यहाँसम्म पुग्ने, करोडौँ रुपियाँको सम्पत्ति जोड्ने, अनि अहिले आएर फेरि म एमालेको अध्यक्ष हुन्छु भन्ने त्यो कहाँबाट मिल्ने कुरा हो त? त्यसपछि उषा किरणले त्यो आवाज दिएको हो नि त। तिनै बिन्द्या पाण्डेलाई पनि, तिनै उषा किरणलाई पनि खालि त्यो मिनबहादुरको जग्गा काण्डलाई लिएर चाहिँ आवाज उठाए भनेर निलम्बन गराएको कि होइन? अहिले त्यो कुरा त गलत भन्ने कुरा सिद्ध भयो त। अनि राजीनामा दिनुपर्ने कतिवटा कारण गनाइदिनु पर्यो हामीले। राजीनामा दिनुपर्ने कारण चाहिँ प्रष्ट छन्, तर जेनजी विद्रोहले जे परिणाम ल्याएको छ र जसरी उनलाई तारो बनाइएको छ त्यो आफैमा चाहिँ विचारणीय छ। किनभने यो केपी ओलीलाई मात्रै खदार्ने हिसाबबाट जेनजी आन्दोलन भए जस्तो देखिन्छ, जबकि जेनजी आन्दोलन भनेको केपी ओलीलाई मात्रै खदार्ने औचित्यले सिद्ध हुन सक्दैन। समाजलाई नै नयाँ दिशा दिने कि नदिने भन्नेले मात्रै जेनजी आन्दोलनको औचित्य सिद्ध हुन्छ। सरकार निर्माणको हिसाब किताब देख्दाखेरि यो सरकार र केपी ओलीको सरकारमा केही पनि फरक देखिँदैन। केपी ओलीले नै चलाएको मान्छे हुन् नि तिनी जम्मै। हिजो सुशीला कार्कीलाई प्रतिरक्षा गर्ने केपी ओली नै होइनन्, नत्र उनलाई त महाअभियोग थियो। एमाले नै पदबाट निस्किन बाध्य बनाएको थियो रामेश्वर खनाललाई। अब कुलमानले बिजुलीको विभागको प्रमुखलाई निकाल्नु गलत होइन भन्ने कुरा उनकै हरकतले चाहिँ सिद्ध गरिसक्यो। निकाल्दो रहेछ नि त सरकारले त, गलत हुने उनले निकाल्दा सही हुने त हुन्न होला कि त्यो मान्छे खोटपूर्ण हो भनेदेखि त्यस बापत उसलाई दण्डित गर्नु पर्यो। यी कैयौँ प्रश्नहरू चाहिँ जेलिएर आइरहेछन् क्या, जुन चाहिँ एकदमै गम्भीर छन्।
अब यसैलाई डाक्टर साहबले भने जस्तै सरकारको जुन खालको एउटा अकर्मण्यता र पुरानै चरित्र शैली छ, यो आन्दोलनको म्यान्डेट अपेक्षा यो होइन, तर उनीहरू अर्को ढङ्गले गइराखेका छन्, आन्दोलनको भावना र मर्मलाई प्रतिनिधित्व हुन सकिराखेको छैन भन्ने कुरा गर्दै गर्दा यसैमाथि कठोर टिप्पणी गरेका छन् दुर्गा प्रसाईले। यो टिक्दै टिक्दैन, कुनै हालतमा टिक्दैन, यो तिहारपछि लगत्तै छठपछि यो बिदा भइहाल्छ, यो मङ्सिरसम्मै टिक्दैन भन्ने खालको उनको अभिव्यक्ति छ। त्योभन्दा तितो अभिव्यक्ति पनि गरे उनले, सुशीला कार्कीको शारीरिक अवस्थालाई लिएर समेत प्रश्न उठाएका छन्। जेनजी भन्ने अनि बसेर पिसाब गर्न नसक्नेहरूले देश चलाउने यो कस्तो खालको हो भनिरहेछन् उनी, र उनी टिक्दैन यो सरकार भन्दैछन्। त्यसमा दम छ, टिक्दैन।
होइन, दुर्गा प्रसाईको त आयामैहरूको छ नि त। उनको भनाइ के छ भने यो चाहिँ पश्चिमीहरूको र विदेशीहरूको मोलतोलबाट आइलागेको परिवर्तन हो भन्ने छ उनको। त्यसकारण चाहिँ यो विदेशी हालीमुहालीबाट स्वदेशीहरूको हातमा ल्याउनु पर्ने हुनाले यसलाई हिन्दू राज्य बनाउनुपर्छ भन्ने दुर्गा प्रसाईको कुरा भयो। अब मेरो चाहिँ सरकारका बारेमा त्यो भन्दा पनि सरकार सफल असफल भन्दा पनि सरकार निर्माणको प्रक्रियामा मेरो भिन्न मत हो। किनभने विद्रोह जेनजी अनि सरकारमा गैर जेनजी र जेनजीका माग ओन नगर्ने सरकार कसरी जेनजीको हुनसक्छ भन्ने हो मेरो चाहिँ फेरि। त्यसकारण जसको त्यहाँ रगत बगेको छ उनीहरूको सरकार बन्नु पर्यो। किनभने फेरि म जेनजीवादी भएर होइन फेरि, किनभने हाम्रो पुस्ता असक्षम भयो, हामीले भाइ छोरालाई परिणाम दिन सकेनौँ। आज पनि म त्यहाँ सिद्धिपोली क्लिनिकको बाटोबाट अगाडि बढिरहेको थिएँ, त्यहाँ जापान जानको लागि ब्लड टेस्ट गर्ने युवाहरूको एउटा पङ्क्ति छ करिब 500को। एक दिनमा 1 करोड कमाउँछ अरे त्यो सिद्धिपोलीले, एक दिनमा ब्लड दिएर एक दिनमा। अब हिजो पनि त्यस्तै देख्थेँ, आज पनि त्यस्तै देख्थेँ, यो एक हप्तादेखि यस्तै छ भन्दै थिएँ। देश छोड्नेको ताँती त्यस्तो छ, बसै हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ भने जस्तो छ। त त्यसो भने जेनजी विद्रोहको के औचित्य भयो त? मेरो यो कुरा थियो। त्यसकारण जेनजीले त्यसरी लाइन लागेर अब भिसामा जानु पर्यो होला, त्यहाँ भिसा कतिले पाउने हुन्, के हुने हो, सबैले भिसा त पाइँदैन फेरि। यस्तो अवस्था छ। यस्तो अवस्थालाई सम्बोधन गर्ने सन्दर्भमा जेनजी युवाहरूको मानसिकता के रहेछ र उनीहरू कसरी देश हाँक्न सोच्दा रहेछन् त, त्यो कारण मलाई जेनजी सरकार चाहिएको हो क्या। खोइ त उनीहरूको के हो त? पोलिसी पेपर आएन नि केही पनि, उनीहरूको मार्गचित्र के हो त? उनीहरूले किन त्यो रगत बगाएका थिए त? खालि केपी ओलीलाई लखेट्न? अनि एउटा केपी ओलीलाई लखेट्न यस्तो मुलुकलाई 50 वर्ष पछाडि पार्ने विद्रोह कसरी स्वागत योग्य हुन सक्छ त भन्ने प्रश्न आयो नि त। त्यसकारण मलाई जेनजी सरकार चाहिएको फेरि।
तपाईँलाई चाहिएको त्यो हो, जेनजीको प्रतिनिधित्व उनीहरूले लडेका हुन्, उनीहरूको होस् भन्ने तपाईँको चाहना, हेरौँ न त उनीहरूको के रहेछ भन्ने कुरा पनि हो, देशले परिवर्तनको अनुभूति गरोस् भन्ने कुरा हो। त्यो पनि भएन। यता दुर्गा प्रसाईले पनि गम्भीर आरोप लगाइराखेका छन् भनेपछि यी दुई तिनवटा कारणले नै यो अगाडि जान सक्दैन भन्ने निष्कर्ष हो डाक्टर साहबको।
होइन, मैले त्यो भन्न परेन नि त। मैले त्यो किन, म त अस्थिरता र सङ्क्रमणको विपक्षमा हो नि म, किन त्यो देशले धान्न सक्दैन भन्ने मेरो बुझायो। जुन समयले पनि देखायो नि, जुन क्षति भयो हामी धान्न सक्छौँ त, यस्तो गाउँ गाउँमा यो रोग जान्छ फेरि अब, अनि त्यो धान्न सकिन्छ त?
फेज 2 भनिरहेछन्, फेरि नसके पनि हुन्छ नि त, हुने भयो भने त फेरि हुँदो रहेछ नि त।
बुझेँ। त्यस कारण मैले होस् भनिदिनु भएन नि त, मेरो बौद्धिक एउटा दायित्व पनि छ नि त मेरो। त्यस कारण सेनाले के भनेको थियो भनेदेखि यो जेनजीमा चाहिँ जेनजी, रासोपा र चाहिँ दुर्गा प्रसाई स्टेक होल्डर हुन् भनेको र दुर्गा प्रसाईलाई कमान्डर इन चिफसँग चाहिँ नारिएर फोटो खिचेको पनि हामीले देख्यौँ। त्यो अनुसार चाहिँ किन भएन त? त्यसपछि फेज टूको कुरा गर्ने हो, स्वायत्त यो। त्यसकारण यस्तो निर्णय किन भयो र यस्तो सरकार किन बन्यो भन्नेमा त अझै पनि त सरकारमा त 5-7 जना मन्त्री त थप्न सकिन्छ, दुर्गै प्रसाईलाई थपिदिए भयो सहजताको लागि मैले भनेको। तर गन्तव्य मार्गचित्र चाहिँ प्रष्ट हुनु पर्यो, के का लागि मन्त्री हुने, के का लागि प्रधानमन्त्री हुने त? सुशीला कार्कीले पहिलो महिला प्रधानमन्त्री हुनको लागि मात्रै प्रधानमन्त्री हुने कि के रोडम्याप पनि छ त? त्यसकारण मैले भने यो सरकारको त बदनामी बढी भयो, यो त पुरै बार बार सन्दुक रुइतलेसम्म चाहिँ समाजमा टाउको देखाउन नहुने स्थिति आइसक्यो। कत्रो प्रतिष्ठा थियो जसलाई यिनीहरूले त्यहाँ मन्त्री बनाएका छन्, उनीहरू कस्तो सेलिब्रिटी थिए समाजमा, अब अहिले त उनीहरू एकदमै यस्ता हुन् भनेर चाहिँ बदनाम गराउने चाहिँ कुरा भइसकेपछि अनि यो जेनजीसँग कहाँ तालमेल खान्छ त भने नि मैले। त्यसकारण दुर्गाले के भन्यो भने यो विदेशीले चलाएको आन्दोलन हो, यो देशलाई सिद्ध्याउन आएको विदेशीहरूको यो सरकार हो, यो टिक्दैन, टिक्नु हुँदैन र चाहिँ फेज टूमा जानुपर्छ भन्दैछन्। अब मैले त भन्न सक्ने यति हो नि त, आऊ दुर्गा प्रसाई अगाडि बढौँ भन्न त गाह्रो हुन्छ होला मलाई, तर उनको तर्क चाहिँ यो हो।
डाक्टर साहब, अब उनको त्यो तर्क छ, त्यसमा पनि दम छ। अब जे आन्दोलन हो त्यो आन्दोलनको मर्म अनुरूपको सरकार भएन भन्ने नागरिकको गुनासो पनि छ।
यी सबै कुराका बीच अब परिस्थिति कता जान्छ भन्ने छ। निर्वाचन लगभग एमाले बहिष्कार गर्ने नीति लिइसक्यो जस्तो देखिन्छ। दलहरूले यसो गर्दै जाने हो र दलहरूसँग समन्वय गर्न नसक्ने अन्तरिम सरकारको स्थिति रहने हो भने त निर्वाचन पनि अब आकाशको फल होला फेरि यो अन्तरिम सरकारका लागि। भनेपछि अब परिस्थिति कता जाने देख्नुहुन्छ डाक्टर साहब?
यो अन्तरिम सरकारलाई निर्वाचन आकाशको फल हुन्छ कि जमिनको फल हुन्छ भन्ने प्रश्न होइन। यो चाहिँ कस्तो हो भने यस्तै अन्यल र अन्यमनस्कता बरकरार राखेर यो देशलाई भड्खालोमा हाल्ने प्रपञ्च हो भने हामीले त्यति पनि बुझेनौँ भने त बर्बाद भयो नि त। त्यसकारण मैले चाहिँ सुशीला कार्कीसँग के माग गरेको भने तपाईँले सरकारको चरित्र बदल्नुपर्छ। धेरै नै बदनाम भयो तपाईँको सरकार, तपाईँ आफै पनि धेरै नै बदनाम हुनुभयो। यसको मतलब देशले यो बदनामीलाई चाहिँ बन्द गर्नुपर्छ। जस्तो दलको 30 वर्षको कुशासनको कोपमा उनीहरू आंशिक त परे, तर मूलत देश कोपमा पर्यो नि त, देश जल्यो नि त। अहिले आएर स्वास्नीलाई, छोरीलाई, बुहारीलाई मन्त्री बनाउँदै हिँड्नु त्यो घिनलाग्दो कुरा होइन भने मलाई त एकदमै घिन लाग्छ, बाहिर लाग्दैन। कुनै नेताको स्वास्नी अनि परराष्ट्र मन्त्री, कुनै नेताकी बुहारी अनि मन्त्री, कुनै नेताकी छोरी अनि मेयर, त्यस्तो पनि हुन्छ कहिले भने नि। उनीहरूले योग्यता क्रम मेन्टेन गर्नु पर्दैन। कसैकी गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्ड होइन, स्वास्नी सांसद भयो भने लोग्ने भिसी, अनि लोग्ने राष्ट्रिय सभामा भयो भने स्वास्नी,
परदेशमा भए पनि हुनुपर्ने
त्यस्तो पनि लोकतन्त्र हुन्छ भने।
यस्तो
अनि यिनीहरूलाई एक ठाउँमा ल्याएर जलाउनु पर्छ भनेर जेनजी आएको हो नि त। यिनीहरूलाई जलाएको के, सिंहदरबार जलाएको होइन। हाम्रो डम्बर कतिवटाको तर्क चाहिँ त्यो हो। यसलाई यो प्रवृत्ति त वास्तवमा डढाउनै पर्थ्यो नि त। दुर्भाग्य के भने यो अग्निमा चाहिँ हाम्रो राष्ट्रको पूर्वाधार जल्यो क्या। अब यसको जिम्मेवारी कोही नलिने भने अनि कसरी हुन्छ त?
फटाहरूलाई कारवाही त काहीँ पनि भएको छैन।
अनि
संरचना ध्वस्त भए फटालाई कारवाही केही भएको छैन, टाउको उठाइरहेछन् भनेपछि यसको के अर्थ भयो भन्ने त प्रश्न उठेकै छ। अब यतिका प्रश्नका बीच जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक भएका छन् देउबा। आज देउबा पहिलो आन्दोलनपछिको सार्वजनिक भइराखेका देउबाको अनुहारमा डाक्टर साहबले के देख्नुभयो? देउबा यो सार्वजनिक भएर के सन्देश दिन खोज्दैछन् डाक्टर साहब?
अब मैले त उनलाई अब त्यही हो, अब खुट्टे टेक्न नसक्ने अवस्था, मुर्झाएको अनुहार, लाचारी भनौँ भने अब जेनजीको प्रधानमन्त्रीलाई पनि दुर्गा प्रसाईले प्रश्न उठाइहाले।
उठाइहाले।
अनि अब कसलाई के भन्ने बाबु, यहाँ त हेराहेर गरेर क्या यो गान्धारी र धृतराष्ट्र चाहिँ महाभारतको भीषण युद्धमा जब आफ्ना 100 भाइ छोराहरूको देहावसान भयो, त्यसपछि एकले अर्कालाई हेरेर रुनुभन्दा परतिर उनीहरूसँग केही पनि बाँकी रहेन अरे क्या। अब जेनजीतिर हेरौँ दुर्गा प्रसाईले भनिहाले, देउपातिर हेरौँ हामीले देखिहाल्यौँ। यो गान्धारी र धृतराष्ट्रको जस्तो नियतिमा यो देशलाई यिनीहरूले पुर्याए। म राजाहरूलाई सम्झिन्छु क्या, उनीहरू के भन्थे भने यो देशमा लोकतन्त्र फाप्दैन, साँच्चै फाप्दैन क्या व्यवहारबाट चाहिँ। अब यस्तो पढे लेखेको मान्छेले लोकतन्त्रको विकल्पको कुरा गर्नु पनि बेकार हो। फेरि कस्तो धर्म सङ्कट, गान्धारीको जस्तो धर्म सङ्कट आइलाग्यो क्या आज हामीलाई। के भनौँ त, यता हेऱ्यो जेनजी देखिन्छ, सुशीला कार्कीको मुहार जलजली अगाडि आउँछ, यता हेऱ्यो थरथर काँप्दै गरेका शेरबहादुरको अनुहार देखिन्छ, आफैलाई हेरौँ केही छैन आफूसँग भने जीर्ण भइसक्यो शरीर। त्यो विपिन जोशीको जस्तो के बिचरा जीर्ण शरीर, प्रतीक्षा गरेर बसेका थिए परिवारजनहरू, आज त्यस्तो खबर हामीलाई आइलाग्यो। शेरबहादुरको त्यो प्रस्तुति र विपिन जोशीको त्यो नियति एकअर्कामा चाहिँ रेसिप्रोकल हुन् भन्ने जस्तो लाग्छ कि मलाई। यिनीहरूले यस्तो अवस्थामा पुर्याए हाम्रो देशलाई। कुटनीति यति बिगारे कि उनीहरू यो बारेमा त्यो डायलगै गर्न सक्दैन। जस्तो थाइल्यान्डका पनि सबैको रेस्क्यु भयो भनेर मैले सुने, अरू मुलुकहरूका पनि कैयौँको रेस्क्यु भयो, हाम्रैको चाहिँ सब मात्रै बुझ्न हामीहरू बाध्य भयौँ। ठाडो शिर लगाएर कोही चाहिँ बोल्नै सक्दैन, किनभने स्वाइनलाई त परराष्ट्र मन्त्री बनाउँछ त्यो नेता भन्ने, अनि के हुन्छ त्यहाँबाट?
अब के भन्न चाहनुहुन्छ त डाक्टर साहब, विकल्प के छ? खालि विकल्प विकल्प भनेर कुरा गर्दा गर्दै विकल्प पनि यस्तो आइलाग्यो अहिले। अब यसको पनि विकल्प के हो भन्नुपर्ने स्थिति छ, किनभने नियतै कसैको सफा छैन भन्ने कुरा प्रश्न देखियो क्या। अहिले आएका मन्त्रीहरूको प्रधानमन्त्रीको हविगत पनि त्यस्तै छ, यिनलाई ल्याउनेहरूले खुट्टा ढोगेको प्रवृत्ति हेर्दा त्यो पनि त्यस्तै छ। अब यिनका विरोध गर्नेहरूको प्रवृत्ति त विगतदेखि देखेकै हो, त्यसमा केही बहस गर्नुपर्ने स्थिति नै छैन।
के भन्नुहुन्छ त अब यसको विकल्प के छ?
अब होइन, नागरिकले त यो सबलाई सही प्रकारले समीक्षा गर्ने, हृदयङ्गम गर्ने, उत्तेजित नहुने, तोडफोड नगर्ने, वैरभावतिर नजाने, होइन, जातीय हिंसा, धार्मिक हिंसा नसोच्ने, कसरी सहकार्य र समन्वय गर्न सकिन्छ यतातिर जाने, नागरिकले गर्ने त कुरा क्लियर छ।
नागरिकले कसरी सोच्नुपर्छ?
बौद्धिक मिडियाहरूले पनि जसरी विवेक गुमाएका थिए त्यो पनि यसमा कारण छ। उनीहरूले विवेक पुनर्स्थापना गर्नेतर्फ सोच्नुपर्छ बौद्धिक मिडियाहरूले, किनभने कसैको पनि भूमिका ठिक भएन क्या हाम्रो देशमा, खालि आफू भए भइगयो, त्यो एउटा सङ्घारे दुष्प्रवृत्तिले गर्दा पनि जेनजी विस्फोट भएको हो। दोस्रो कुरा चाहिँ यो छ। तेस्रो र अन्तिम कुरा चाहिँ सुशीला कार्कीले नै सोच्नु पर्यो। सरकारलाई सहभागितामूलक बनाउने हिसाबले विस्तार गर्ने एउटा यो, किन उनको सरकारका सबै मन्त्रीमाथि र उनले ल्याउन लागेका मन्त्रीमाथि समेत पनि यो खालको ट्याग र विवाद आइलागेको छ, यसलाई उनले समयमै नबुझ्ने भनेदेखि त्यो उनका लागि घातक हुन्छ। एउटा यो गर्नु पर्यो। त्यो घातकतालाई चाहिँ बचाउने उद्धारपछि उनले चाहिँ दलसँग सहकार्यको लागि हात अगाडि बढाउनु पर्यो। किनभने अहिलेको संविधान बहाल छ, यसले चाहिँ दलीय व्यवस्थालाई ग्यारेन्टी गर्छ। जब दलीय व्यवस्था हो भनेदेखि त दललाई इग्नोर गरेर त शासन गर्न सकिँदैन। यी केही प्याकेजहरू उनका लागि छन्, तर जसले यो गरायो त्यसले जे गराउन चाहेको हुने चाहिँ त्यही हो। फेरि भोलि गएर यो चुनाव गराएर अन्यलता कायम राख्न खोजेको हो कि चुनाव नगराएर अन्यलता कायम गर्न खोजेको हो? जस्तो एमाले चुनावमा सहभागी नभएर उसलाई बर्बाद पार्न खोजिँदैछ कि चुनावमा सहभागी गराएर निकास दिन खोजिँदैछ? त्यो गराउनेको हातमा छ कि सबै कुरा, यिनीहरूलाई थाहा छैन। सबैले चाहिँ चनाखो हुने, जिम्मेवार हुने, सबै विदेशीको टाउकामा हालिदिने, यो छ एउटा अभ्यास। विगत हेऱ्यो भने सबै परिवर्तनहरू विदेशकै बाटोबाट आएको छ नेपालमा। 7 सालको दिल्ली सम्झौता भने पनि, 62 सालको दोस्रो दिल्ली सम्झौता भने पनि, माओवादी जनयुद्ध भने पनि, त्यसको पराकाष्ठा अहिले देख्यौँ हामीले। अब सरकार यति निरीह छ कि यो कसरी भयो, यो कसले गर्यो, के हुँदैछ भन्नेसँगसम्म पनि उसलाई थाहा पत्तो छैन। यसले के देखायो भने यहाँ चाहिँ हाम्रो देशको दलहरू, सरकारहरूको हातमा हाम्रो राज्य व्यवस्था नै छैन भन्ने देखायो यसले। जुन राज्य व्यवस्था नै आफ्नो होइन, त्यसको प्रधानमन्त्री भए पनि मन्त्री भए पनि के अर्थ हुन्छ र? केही पनि अर्थ हुँदैन। त्यस कारण सहकार्य त गर्नु पऱ्यो नि त। त्यस कारण कमान्डर इन चिफले त सुरुमै भनेको थियो यसको स्टेक होल्डर चाहिँ तिनवटा छ है भनेर, रासोपा, दुर्गा परसाई र जेनजी। त्यो तिनवटाको सरकार बनेको हुन्थ्यो भने पनि परिवर्तनको प्रत्याभूतितिर चिज जान्थ्यो, प्रोभाइडेड तिनीहरूले त्यो अनुरूपको काम र आचरण गर्थे। त्यो केही पनि नभएपछि आजको स्थिति आइपुग्यो। अब यो स्थितिलाई पनि परिणाममा नपुर्याउने हो भनेदेखि त आत्मघातभन्दा परतिर त केही पनि हुँदैन। त्यसकारण सबैले सचेत र सतर्क हुनुपर्छ, जिम्मेवार र उत्तरदायी भएर मुलुकलाई चाहिँ निकास दिनुपर्छ। अब पोजिटिभ वेबाट भनौँ भने योभन्दा अर्को म केही पनि विकल्पको कुरा गर्नु बेकार छ, योभन्दा अर्को विकल्पै छैन। अब देशै सिद्ध्याउने, यो मुला देश भाँडमा जाए भन्ने हो भने त जसले जे गरे पनि भयो, जसले जे भने पनि भयो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै।
ल, धन्यवाद।